बुझ्नुभयो के? देश चल्छ, चलाइन्छ। बुझ्नुभयो के? मैले भने नि दुर्गा प्रसाईको हातमा सत्ता ढिलो चाँडो आउँछ। आइसकेपछि आएकै दिन यो लघुवित्त सहकारी पीडितले बाटोमा रुनु पर्दैन, त्यही दिन राति अन्त्य हुन्छ।
आकाशको फल आँखा तरी मर्छ।
होइन, आकाशको फल आँखा तरी मर्छ यस्तो नि त भाइ, सबैजनाले साथ दिनु पर्यो नि त।
दिनुहुन्छ कि भनेर सबै महानुभावले मेरो कुरा सुनिदिनु। देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूले मेरो छोराको उद्धार गरिदिनु
त्यो तपाईँसँग भएको डकुमेन्टहरू पनि देखाउनु न, के के छ तपाईँसँग प्रमाण प्रुफहरू।
देखाइदिनु होइन।
छोराको नाम भन्नु सबै।
यो देश विदेशमा
कि भनेर सबै महानुभावले मेरो कुरा सुनिदिनु। देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूले मेरो छोराको उद्धार गरिदिनु।
त्यो तपाईँसँग भएको डकुमेन्टहरू पनि देखाउनु न, के के छ तपाईँसँग प्रमाण प्रुफहरू।
देखाइदिनु होइन।
छोराको नाम भन्नु सबै।
यो देश विदेशमा रहनेहरूले यो चेकमा उहाँको अलिक अवस्था पनि कमजोर छ। यो चेक यो उहाँको है यसो पैसा पनि पुग्या नभएर आउन पनि पाएको छैनन् के। यो चेकमा
किन महासेठ जानु पर्यो त्यहाँ? त्यो त बालेनको सिटी भन्ने तपाईँहरू नै, बालेन सिटी भन्ने तपाईँ, अनि महासेठ चाहिँ किन मेरो बाटो बनाउन जानु?
त्यो पनि कार्यक्षेत्र अधिकारको कुराहरू हुन्छ नि।
के अरे?
कतिपय स्थानीय सरकारमा नभएको अधिकार सङ्घमा पनि त हुन्छ। त्यो रोड चाहिँ सङ्घको अधिकार क्षेत्रभित्र पर्दैन, त्यो भएर चाहिँ गऱ्यो भन्छ।
होइन, त्यो गलत कुरा हो। किनभने नगरपालिकाभित्र कस्तो खालको बाटो, कस्तो खालको त्यो बनाउनु पर्छ भन्ने नगरपालिकाको प्लान हो। र नगरपालिकामा अहिले बनाउने मान्छे जस्तो इन्जिनियर आउनुभएको छ नि त, कहाँ फुल रोप्ने, उहाँ त बनाउन आउनुभएको नि त, डिजाइन गर्न आउनुभएको नि त। उहाँ पीडित है फेरि मान्छे, एकदम एकदम इम्पोर्टेन्ट कुरा छ। उहाँको छोरो हो, स्टार्ट गर्नुहोस् है। यो तपाईँहरूलाई पार्ट हुन्छ क्या एउटा इस्यु। तपाईँको छोरो बाहिर गएको, उहाँको छोरो सुन्नु है साथीहरू, ल जतिले खिच्ने खिचौँ न।
एकछिन
उहाँको छोरो मलेसिया कमाउन भनेर गएको, अहिले उहाँको छोरालाई इन्डोनेसिया पुर्याइदिएछ पुलिसले धकेलेर। उहाँको छोराको के भयो अरे, नाम पनि फेरिएछ।
नाम होमनाथ थियो, अब्दुल्ला महमद।
यहाँ चाहिँ होमनाथ थियो, उहाँ चाहिँ अब्दुल्ला मोहम्मद राख्दैछ है। त्यसले गर्दाखेरि उहाँ तपाईँ के को लागि आउनुभयो अहिले? त्यही उद्धार गर्दै, त्यो छोराको उद्धारको लागि उहाँ आउनु भएको छ।
म त्यो छोराको उद्धारको लागि।
हामी उहाँको छोरालाई उद्धार गर्न लागिरहेछौँ है। त्यसले गर्दाखेरि त तपाईँको दुःख सुखको कुरा राख्नुहोस्, राख्नुहोस् त।
मेरो आर्थिक अवस्था कमजोर भएको भएर मैले 2 कट्ठा जग्गा ब्याङ्कमा धितो राखेर पैसा पठाएँ, केही रकम। त्यसले नपुगेर मेरो छोरो आउन सकेन। देश विदेशमा बस्ने सबै महानुभावले मेरो छोराको लागि सहयोग गरिदिनु, निकालिदिनु। 17 वर्ष भइसक्यो मेरो छोरा लापत्ता भएको, अहिले पत्ता चले। मेरो छोरालाई नेपाल उद्धार गरिदिनु भन्न चाहन्छु म। त्यसको लागि म यहाँसम्म आएँ, दुर्गा दाईको आश्रममा आएँ। मेरो छोरो भेटिनुहुन्छ कि भनेर सबै महानुभावले मेरो कुरा सुनिदिनु। देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूले मेरो छोराको उद्धार गरिदिनु।
त्यो तपाईँसँग भएको डकुमेन्टहरू पनि देखाउनु न, के के छ तपाईँसँग प्रमाण प्रुफहरू।
देखाइदिनु होइन।
छोराको नाम भन्नु सबै।
यो देश विदेशमा रहनेहरूले यो चेकमा उहाँको अलिक अवस्था पनि कमजोर छ। यो चेक यो उहाँको है यसो पैसा पनि पुग्या नभएर आउन पनि पाएको छैनन् के। यो चेकमा उहाँहरूले जतिले उहाँले सहयोग गरिदियो भने उहाँको छोरा आउन सक्छन् भन्ने भिजिट भिसामा है, त्यही पनि भिजिट भिसामा आउने भन्ने कुरा भइरहेको छ। हिजो उहाँको छोरोसँग मेरो कुरो भएको छ होइन। त्यही किन उहाँले इन्डोनेसियामा बच्चाहरू पनि रोएर बसिरहेको छ, माछा मारेर बसिरहेको छ। यो दुईवटा बच्चा हेर्नु त, यहाँ यो बच्चा मारेर इन्डोनेसियामा यो उहाँको छोराको आउन पाएको छ।
यो मेरो बच्चा
तपाईँहरू सबैजनाले अलिअलि सहयोग विदेशमा हुनेहरूले सहयोग गरेर उहाँको छोरालाई निकाल,
नेपालको नाम होमनाथ श्रेष्ठ हो, उहाँ अब्दुल्ला महमद राख्दै दुईटा बच्चा छन्।
यति है।
बच्चा र छोराको लागि मैले डकुमेन्ट सबै बनाइदिएँ, ल्याउनको लागि पैसा पुगेन भिजिट भिसामा आउनलाई।
सबैजनाले यो चेकको लागि पनि सहयोग गरिदिनको लागि। अब फोटो
बन्द भयो अलिक कालो भयो।
आफ्नै देशमा आउन पनि भिजिट भिसा किन त?
अहिले उहाँलाई त अहिले मलेसिया, उहाँ इन्डोनेसियामा हुनुहुन्छ क्या उहाँ।
उहाँ इन्डोनेसियाको नागरिक बनिसक्नुभयो।
आउनै नदिने के उहाँको पहिला बिहे गरेर बुढी अर्कैसँग गएर बच्चा दुइटालाई यसो अल्पत्र बनाएको छ, बच्चा रोइरहन्छ के, बच्चा रोइरहन्छ, नेपाल आउने न बाउलाई छोडेको छैन कि बच्चाले। अब इन्डोनेसिया केटी अर्कैसँग गइसक्यो। अब
अगाडि के गरे यार?
त्यही भने एकछिन तपाईँहरू चाहिँ के भइरहने यार यस्तो यार।
सहयोग गर्दिनँ भने किनभने पैसा नपुग्या भएर उहाँ कोलपुरदेखि आउनुभएको छ है दुर्गा दाई कहाँ भेट्न भनेर, किनभने कसैले उहाँलाई वडाले पनि गरेन, मेयरले पनि गरेन भनेर गुनासो पनि गर्नुभएको छ। वडा पैसा उठाउन पनि नउठा भन्ने रे, त्यस्तो त्यस्तो गुनासो उहाँले आएर हिजो मैले होटेलमा ल्याएर राखिदिएको है, उहाँलाई मैले होटेलमा ल्याएर राखिदिएर तपाईँ
अनि उहाँ
गाउँबाट सहयोग
मैले
तपाईँको छोरासँग अनि अहिले तपाईँको छोरासँग चाहिँ कुन देशको नागरिकता छ अथवा कुन देशको पासपोर्ट बोक्नुहुन्छ त उहाँले?
उठाउनलाई, चन्दा उठाउनलाई वडा अध्यक्षले दिएन। वडा अध्यक्षले कहिले सिडिओले रोकेछ भन्छ, कहिले पालिकाले रोकेछ भन्छ, कहिले जिल्लाले रोकेछ भन्छ।
उहाँको छोरो आउनलाई पनि त्यसो गरिरहेको छ
मेयरलाई भने मेयरले सुन्दैन काम।
है। पत्रकार भाइहरू यति यो धन्यवाद है। यो सबैजना विदेशमा हुनेहरूले यो ल गरिदिनु है, यो फोटो हालिदिनु बहिनी ल, यो चेकको लागि तपाईँको नाम, यो चेक हाजिर गरिदिनु है। चेकको है, सबैले चेकको फोटो हालिदिनु है, यो फोटो पनि हालिदिनु।
फोटो
यो चेकको फोटो हाल्नु है, कसैले हाल्ने यसो उयो गरिदिनु है। उहाँको अहिले उहाँको
मेरो नम्बर छ,
फोन नम्बर पनि भन्नु त।
म यहाँ हेर्न पर्छ।
अमेरिका पुग्नु पर्यो, बुझ्नुभयो? भनेपछि यसको मोज मस्ती कसलाई भयो भन्दा तस्करहरूलाई भयो। कैलाश सिरोयादेखि तपाईँहरू त नाम लिन डराउनुहुन्छ, मैले त पहिल्यै नाम लिएको, कैलाश सिरोयादेखि रामेश्वर थापादेखि त्यो गेवालीदेखि लिएर नि सबै यो मिडियादेखि लिएर यो 16जना मारवाडी, 10जना बिचौलिया नेपाली र 30जना नेतादेखि बाहेक अरू कसलाई फाइदा भयो? गणतन्त्रले कसलाई फाइदा गर्यो? तपाईँहरूलाई गर्यो ल भन्नुहोस् त, तपाईँहरूले गर्यो भनेदेखि मलाई पनि गरेको रहेछ ल भन्नुहोस् त, ल पत्रकार मित्रहरू।
होइन, मैले भन्न खोजेको त्यो व्यवस्थाको कुरा भयो होइन। मतलब शासक चाहिँ अब ज्ञानेन्द्र हुँदाखेरि चाहिँ तपाईँको मोदीको जस्तो अनि लिक्वानको जस्तो मलेसिया बनाउन सक्ने अनि तपाईँको चाहिँ पुटिनको जस्तो रुस बनाउन सक्छ त भन्ने
होइन होइन होइन, तपाईँलाई एउटा कुरो के थियो थाहा छ? जङ्गबहादुरलाई चाहिँ मूर्ख भन्थे होइन, पढेका थिएन भन्थे होइन, तर जङ्गबहादुरले देश जोगाएको थियो। तपाईँहरूको अगाडि पनि नि त्यस्तै मूर्ख मान्छे उभिएको छ, बुझ्नुहोस् न राजा आएपछि, बुझ्नुभयो कि? देश चल्छ चलाइन्छ, बुझ्नुभयो कि? मैले भने नि दुर्गा प्रसाईको हातमा सत्ता ढिलो चाँडो आउँछ, आइसकेपछि आएकै दिन यो लघुवित्त सहकारी पीडितले बाटोमा रुनु पर्दैन, त्यही दिन राति अन्त्य हुन्छ।
आकाशको फल आँखा तरी मर्छ।
होइन, आकाशको फल आँखा तरी मर्छ यस्तो नि त भाइ, सबैजनाले साथ दिनु पर्यो नि त। होइन, त्यो पनि हुन्छ, कहिले कहिले हुन्छ, कहिले कहिले हुन्छ। त्यो तपाईँले नभन्नुहोस् न, नेगेटिभमै पोजिटिभ भन्नुपर्छ। म तपाईँलाई एउटा कुरो म भनौँ, म आफू अब तपाईँलाई उदाहरण दिन्छु, म आफू क्यान्सर रोग लागेर नि उपचार गर्न गएको मान्छे, 12 घन्टा लामो अपरेसन भएर जिब्रो काटेर जोडिएको मान्छे म हो। तर मैले फर्केर आएर क्यान्सर हस्पिटल बनाएँ। अहिले म के भन्छु थाहा छ, मलाई क्यान्सर रोग लागेको थिएन भने क्यान्सर हस्पिटल बन्दैन थियो। कुरा बुझ्नुभयो कि? आँखा तरी मर होइन, इम्पोसिबल भन्ने शब्द नि दुर्गा प्रसाईको डिक्सनेरी र दिमागमा छैन, सबै पोसिबल हो, यो हुन्छ, हुने नै यही हो, बुझ्नुभयो?
अनि अर्को चेक आयो
दाइ हिजो सङ्घ सरकार र स्थानीय मतलब चाहिँ स्थानीय सरकार महानगर बिच चाहिँ दोहोरो चाहिँ तपाईँको भिडन्त हुने सम्भावना भयो। त्यो बिचमा पनि तपाईँको रिङ रोडको रोडहरू पिच गर्यो होइन सडक विभागले। बालेनले चाहिँ त्यसलाई लगेर चाहिँ गिरिबन्धुको कुरा चाहिँ लेखेर स्ट्याटस पनि लेख्यो। अनि यो विषयमा तपाईँको के छ भनाइ? त्यो सङ्घीय सरकारले समाउनु
होइन, मैले हिजै स्ट्याटस लेखेको थिएँ त एउटा, बालेनले गिरिबन्धुको विषयमा लेखेको स्ट्याटस सही छ, भ्रष्टहरूको विषयमा लेखेको स्ट्याटस सही छ। बालेनको महानगरपालिका हो, बालेनले कसरी बनाउनुपर्छ बालेनको कुरा हो, त्यहाँ हस्तक्षेप गर्न पाइँदैन नि। एकछिन, नगरपालिका स्वायत्त हो नि, एक्जिक्युटिभ पावर एक्सर्साइज बालेनले गर्ने हो नि त, मेयरले गर्ने हो नि त, अनि किन महासेठ जानु पर्यो त्यहाँ? त्यो त बालेनको सिटी भन्ने तपाईँहरू नै, बालेन सिटी भन्ने तपाईँ, अनि महासेठ चाहिँ किन मेरो बाटो बनाउन जानु?
त्यो पनि कार्यक्षेत्र अधिकारको कुराहरू हुन्छ नि, कतिपय स्थानीय सरकारमा नभएको अधिकार सङ्घमा पनि त हुन्छ।
के अरे?
त्यो रोड चाहिँ सङ्घको अधिकार क्षेत्रभित्र पर्दैन, त्यो भएर चाहिँ गऱ्यो भन्छ।
होइन होइन, त्यो गलत कुरा हो। किनभने नगरपालिकाभित्र कस्तो खालको बाटो, कस्तो खालको त्यो बनाउनु पर्छ भन्ने नगरपालिकाको प्लान हो। र नगरपालिकामा अहिले बनाउने मान्छे जस्तो इन्जिनियर आउनुभएको छ नि त, कहाँ पुल रोक्ने, उहाँ त बनाउन आउनुभएको नि त, डिजाइन गर्न आउनुभएको नि त, काठमाडौँ सिटीलाई डिजाइन गर्नु हुँदैछ। अब यी भ्रष्टहरू भ्रष्ट गर्न आएका, अब त्यहाँ हिजो पोखे नि, त्यो पोखेकोमा अरबौँ खान्छन्, त्यो त्यसरी मिलाउने र खानलाई गरेको। तपाईँले के त्यो यो रघुवीर महासेठलाई राम्रो मान्छे भन्नुभएको तस्करको ज्वाइँ हो। देश सक्ने तस्कर, कुख्यात तस्करको ज्वाइँ हो। अब मैले यहाँ भन्दा के भन्नु,
हजुरबालाई चाहिँ के भन्नुहुन्छ त?
हजुरबुवालाई त अब के भन्नु, जिसिन थाल्यो हजुरबुवा।
जस्तो साथीहरू पत्र दिनु भएको छ बालेनले।
हेर्नुहोस्, हजुरबुवाको अलिक दिनमा के भन्नुहुन्छ हजुरबुवाले थाहा छ?
कहिले जुङ्गा काला हुँदैछन् भन्नुहुन्छ, कहिले के कालो हुँदै भन्नुहुन्छ, कहिले हिजो बालेनलाई सोध भन्दै हुनुहुन्थ्यो। तर हजुरबुवाले एउटा देशको प्राइम मिनिस्टर भइसकेको मान्छे, पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले बालेन भनेको नाति जस्तो मान्छेसँग होइन न्यु खोज्नु बेकार हो। र ती एकजना पत्रकार बहिनी रहेछन् के साह्रै घुङ्गार रहेछन्, तिनलाई म सल्युट गर्छु क्या, साह्रै राम्ररी सोध्छिन् क्या ती बहिनीले, तिनलाई चाहिँ सल्युट गर्छु क्या, तिनको त्यो त्यस्तो खालको मान्छे चाहिन्छ कि।
अजित पोखरेल
अतीत शर्मा हो नाम। ती पत्रकार बहिनीको नाम अतीत शर्मा।
हो, अरूले सोध्दै सोध्दा रहन्छ, तिनले दिइहालिदिँदैछ
पोखरेल
अतीत पोखरेल।
पोखरेल हो।
त्यो अडेली काँडेले जस्तो नि स्वास दिँदो रहेछ। हजुरबाउलाई पनि नि, हजुरबुवाको हेर्नु हिजो के भएछ, मैले स्ट्याटस निकालेपछि केपी ओली, प्रचण्ड, रविलामिछाने, शेरबहादुर देउवा चारजना मिटिङ बस्यो। खबरदार दुर्गा प्रसाई काठमाडौँमा छ, बालेनलाई समाइएछ भने घर घेर्न गइन्छ। घर घेर्न पनि हामीले तयारी गरेका थियौँ, जाइन्थ्यो। तर त्यसमा शेरबहादुर देउपा र रविलामिछाने बोलेनछन्। प्रधानमन्त्रीले के भन्नुभएछ भन्दाखेरि त दुर्गा प्रसाईलाई र बालेनलाई पक्रिनलाई काम गर्न दिउँ न, उनीहरू काम गर्छन्, उनीहरूलाई बोल्न दिउँ होइन। सर्वहारा वर्ग र भुइँ मान्छेको केपीजी हामीले आवाज उठाउनु पर्ने उनीहरूले उठाइरहेछन्। अब हाम्रो पालो सक्यो, हामी बुढा भयौँ। त दुर्गाजी बालेनजीहरूले बोलिरहेकोमा गरिरहेकोमा तपाईँको चाहिँ के टाउको दुखाइ भन्दैछन् क्या भन्नुभएछ प्रचण्डले। शेरबहादुर बोलेनछ, कुरो बुझ्नुभयो कि? त्यति इन्फर्मेसन चाहिँ हामीलाई पनि आयो। अनि हजुरबाउ जुरुक्क उठेर हिँड्नु भएछ। हजुरबुवाको लागि सबैभन्दा ठुलो टेन्सन के छ थाहा छ? अहिलेको सबैभन्दा ठुलो औडा भनेको बालेन र दुर्गा प्रसाई। पहिला दुर्गा प्रसाई थियो, अहिले बालेन थप्यो क्या हजुरबाउलाई औडा। अहिले हाम्रो हजुरबुवा राति सुत्दैनन् अरे, छटपट्टि खटपट्टि पाँचजना राखेको छ अरे। दुर्गा प्रसाईले के भन्छ भनेर त्यो गर्न पाँचजना मान्छे हजुरबाउले रिपोर्टिङ हजुरबाउलाई त्यस्तो छ अरे।
रिपोर्टिङ गर्न।
त्यसले गर्दा तपाईँहरू के बुझ्नुहोस् भने नि, यो देशमा अब जङ्गबहादुरको उदय हुनुपर्छ यो देशमा, र यो देश अब हामीले बनाउनुपर्छ। तपाईँ हामीले साथ दिनु पर्छ होइन।
बालन पनि जङ्गबहादुरै भयो नि होइन दाइ?
बालेन जङ्गबहादुर हुन् होइन, अहिलेलाई जङ्गबहादुर भएका छन् केही समयलाई, तर यसरी निरन्तर तपाईँहरूले साथ दिनु पऱ्यो नि त। अस्ति रविलाई तपाईँहरूले जङ्गबहादुर बनाउनु भयो, तपाईँहरूले हो नि त रविलाई जङ्गबहादुर बनाउनु। रविको भोट कहाँ गयो भन्दा प्रचण्डलाई काम लाग्यो होइन, भगवान पनि बनाउने तपाईँ।
भगवान पनि बनाएको हो नि दाइ।
त्यसले गर्दाखेरि ल त्यो भन्दा मैले।
हामीले होइन, कार्यकर्ताहरूले बनाएको छ।